पंडित जी के लड़की के शादी
मलाई आशीर्वाद दिनुहोस् तपाईँहरूको बाबु आऊ भनेर।
एकदम जायजा रहिए, पंडित जी का भी आशीर्वाद है, कहीं रहिएगा, आबाद रहिएगा।
दामाद काम करे गई रहे गोरखा में बाटे, गोरखा में गिरा देलक, गोरखा में घर आइल बा काम कमवा के 2 साल के कमीनी राखी हो, 2 साल कमीनी दामाद गोरखा में काम करत रहे 3 बरस से।
कहाँ?
बोलैलक 2 साल 3 साल कमवा के मोटा मोटी 2.75 लाख रुपया कमीनी ना देलक, फंसा देलक। छोटा 5 बरस के बच्चा के लगा के बलात्कार रेप में गोरखा में।
गोरखा में आदमी के नाम जानते बानी?
हाँ हाँ।
म 23 गते आउँछु कि 24 गते खुलुङ्गा नै हो। 24 गते म गढीमाया आउँदैछु ल, थाहा छैन? 24 गते गढीमाया त्यहीँ कुरा गरौँ ल। नरुनु न आमा, नरुनु न। मैले भनिसकेँ तपाईँहरूको लागि म आइरहेको छु त, भूमिका पनि आइरहेको छु, आइरहेको छु छैन? म भोट माग्न आएको छु, तपाईँहरूलाई म खाना माग्न आएको छु, मुक्ति गराउन पाएँ तपाईँहरूलाई मुक्ति गराएर मात्रै म मर्छु। तपाईँहरूलाई छोड्दिनँ, तपाईँहरूलाई मुक्ति छोड्दिनँ। उहाँ हेर्नुहोस् त, यस्तो मान्छेको सम्पत्ति खाइदिएको छ। लु हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, उसलाई लु हेर्नु, यस्तो मान्छेको सम्पत्ति खाइदिएको छ। लु हेर्नु होइन, उहाँको सम्पत्ति खाइदिएको छ यहाँ एकजना कुन मारवाडीले हो। 24 गते तपाईँहरू आउनुहोस्, होइन?
ठिक छ, ठिक छ।
अब यस्तो मान्छेको सम्पत्ति खाइदिएको छ, सबै खाइदिएको छ।
आराम से आइए, आराम से आइए।
त्यसले गर्दाखेरि तपाईँले पिर नगर्नु आमा, पर्खिनु न, 24 गते म आउँछु। 24 गते सबैजना आउनु, ठुलो मिडियाको साथीहरू पनि आउँछ। के थियो भन्नु त?
जिन्दगी त बचाइदिनु होइन, जग्गा जमिन नै साउले नै खाइदियो कि सबै।
जग्गा जमिन यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, तपाईँको जग्गा जमिन फिर्ता गराउने काम गर्छु, टेन्सन नगर्नु। एक दिन आउला क्या, समय आउँछ।
अहिले हामीले धान लगाउन सुरु गरिसक्यौँ दाइले, त्यो जग्गा त्यसले भयो भने धान हामीले खायो।
ल है, ल यो मान्छेलाई मैले यो मान्छेलाई यहाँदेखि लिएर गएर नि अपरेसन गरेर बचाएर पठाइदिएको।
दाजु, हजुर।
लु खिचिहाल्नु त, भइहाल्यो, भइहाल्यो, जानु जानु, तपाईँ जानु न उतापट्टि।
चिया खानुपर्छ दाजु, भर्खर एकछिन त्यहाँ कटहरमा चिया खानुपर्छ एकछिन।
के हो अनि घन्टीले काबु बनायो? सबैजनाले बुझ्नु आइहाल्छ।
गइरहनु गइरहनु त।
22 रुपियाँका भुके चप्पल पड्काउँदै सिंहदरबार छिर्या सबै पुरानादेखि नयाँसम्म सबैले के भनेदेखि शासन मात्रै गरे, सत्तामा हातमा लिने, शासन गर्ने, नागरिकमाथि दमन गर्ने, बर्बर दमन गर्ने, यो त देखियो नि त। हिजो पुराना पार्टी, आज आएर नयाँ पार्टीको पनि त्यो देखिएर अब विकल्पको रूपमा नेपालको भूगोलको गर्भगृहमा रहेको वैदिक सनातनीहरूको हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य गर्भगृहमा रहेको है नेपालको। नेपाल भनेको तपोभूमि हो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, हिजो हामी मात्रै बोल्थ्यौँ लघुवित्त र सहकारीको उसमा, यहाँ धेरै साथीहरू आउनु भएको छ पीडितहरू, उहाँहरूलाई अब आजदेखि धवल दाइले पनि बोल्नुहुन्छ। भोलि गएर अब हामी संयुक्त रूपमा एउटा चाहिँ शक्ति बनेर अझ वज्र जस्तो भएर प्रहार गर्ने हो क्या शासकहरूमाथि, सामन्तहरूमाथि, तस्करहरूमाथि। सरकारले हामी शक्ति एक भयौँ भनेदेखि कसैले पनि हामीलाई चलाउन सक्दैन। त्यसले गर्दाखेरि हिजो हामी कमजोर थियौँ भने अब हामी शक्तिशाली बन्छौँ। त्यो हिसाब किताबले पनि हामीले अघि बढेका छौँ। र हामी अब पार्टीको कुरामा के हो भन्दाखेरि हामी छिटै पार्टीको पनि तयारी गर्दैछौँ, छिटै घोषणा पनि गर्दैछौँ। केही समय पछाडि अहिले सबै हामी मिलाउँदैछौँ। त्यही मिलाउने हिसाबमा अहिले धवल दाई आफ्नो पुराना कार्यकर्ता पनि त छन् नि त दाइका त यहाँ होइन, पुराना कार्यकर्ताहरू आउनु भएको छ। यहाँ हाम्रो दाई आउनु भएको छ, दाई आउनु त खड्काजी, यहाँ हाम्रो दाई मेयर, मेची नगरको पहिलाको मेयर, यता आउनुहोस्, ऊ तेजजी आउनु भएको छ होइन। अब उहाँहरू पहिला मेयर भइसकेका मान्छेहरू सबैजनाले अब लघुवित्तको कुरा, सहकारीको कुरा, ब्याङ्कको कुरा, कालो सूचीमा परेका मान्छेहरूको कुरा उठाउनुहुन्छ क्या। हिजो दुर्गा प्रसाईले मात्रै उठाउँथ्यो भने आज उहाँहरूले उठाउनुहुन्छ, हो कि होइन? हो कि होइन? त्यसले गर्दाखेरि यसलाई के बुझ्नु पर्यो भने झापावासीले होइन, नेपालभरि र विश्वभरि छरिएर रहेका नेपालीहरूले अबको वैकल्पिक शक्ति, हिजो पुरानो पार्टीको वैकल्पिक शक्ति भनेको नयाँ पार्टीहरू आए, यो सबै नयाँ पार्टी पुरानो पार्टीहरूको पनि वैकल्पिक शक्तिको रूपमा आउने भनेको अब हामीले सम्पादन गरेको हाम्रो योजना, हाम्रो भिजन, हाम्रो पार्टी हुन्छ।
पार्टी घोषणा गरिसकेपछि र हाम्रो चिन्ह र झन्डा भएपछि देशभरि राप्रपाका कार्यकर्ताहरू आउँछन्। अहिले त्यो ठाउँ कुन ठाउँमा जाने भन्ने भएको छैन, देशभरि आउँछन्। र आज चाहिँ नि अब झापामा अथवा यो पूर्वमा राप्रपाको कार्यकर्ताहरूसँग पनि भेटघाट हुन्छ र हाम्रो नेता दुर्गा प्रसाईजीको जिल्लामा आएर म अत्यन्तै खुसी भएको छु। यो गरिब निमुखा जनताको पार्टी हुनेछ, यो सम्पूर्ण नेपाली जनताको पार्टी हुनेछ। देशमा र विदेशमा बस्ने नेपालीहरूको यो एउटा वैकल्पिक पार्टीको रूपमा हामीहरू अगाडि बढ्नेछौँ र यो एउटा विशाल पार्टी हुने र यो देशमा भोलि यही पार्टीको भविष्य हुनेछ। हाम्रो पार्टीको नेता दुर्गा प्रसाईजीको जिल्लामा त यतिको हुनै थियो नि, मलाई थाहै थियो नि। अब मेरो जिल्लामा गएर पश्चिममा गयो भने उहाँको योभन्दा ठुलो स्वागत म गरिदिन्छु, त्यो ठुलो कुरा होइन। अब उहाँ यहाँको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, एउटा अब पार्टीको हाम्रो नेता बन्नुहुन्छ उहाँ। त्यस कारणले अब यो बन्न लागेको पार्टीले सम्पूर्ण नेपाली जनताहरूको र खास गरी निमुखा जनताहरू, ब्याङ्क पीडित, लघुवित्त पीडितहरूको यो पार्टी रहनेछ, सुकुम्बासीहरूको रहनेछ र यो देशमा भोलि यो देशलाई समृद्ध बनाउने, हिन्दू अधिराज्य बनाउने यही पार्टी रहनेछ भन्ने यो अभियान उहाँले अगाडि सार्नु भएको छ र निमुखा जनताको नेता हुनुभएको छ उहाँ देशभरिको। त्यो उहाँको अभियानलाई मैले पूर्ण रूपले साथ दिनेछु र यो पार्टीले पनि साथ दिनेछ। र निमुखा जनताको पनि यो पार्टी हुनेछ, सबैले अपनत्व गर्ने गरी यो पार्टीको दर्ता हुनेछ।
वित्त पीडित, सहकारी पीडितहरू, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे, महिलाहरू रोएको, चेलीबेटीहरू रोएको देख्दाखेरि त्यो पीडा मैले बिर्सेँ क्या, मैले त्यहाँ आएर बिर्सेको छु। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने म उहाँहरूलाई किन न्याय दिएको छैन। मैले हिजै मात्रै होइन, यता आउँदा चेली या हिजै मात्रै रुँदै आएकी थिएँ, ए यहाँ आइछिन् आज, हिजो मात्रै तिमीले न्याय पायौ होइन, हिजै मात्रै। यिनको छोरा पनि मऱ्यो, श्रीमान अपाङ्ग छ, यिनले चाहिँ पैसा तिर्न सकेनन् दबाईको। हिजो 2.5 लाख रुपियाँ पैसा कति?
2,35,000।
2,35,000 मिना गराएर पठाइदिए होइन। भनेपछि कागज च्यातिदिए। नगरपालिकामा वार्ड अध्यक्षले कागज गराएको रहेछ, छाप लगाएको रहेछ, यिनलाई थुन्न रेडी गरेको रहेछ। यसरी हाम्रा आँखाका अगाडि हाम्रा चेलीबेटीहरू थुनिनु हुँदैन भनेर हिजो मात्रै मिना गरेको होइन छोरी हो। हामी त्यसरी न्याय दिन्छौँ, स्पटमा न्याय दिने पार्टी बन्छ। अब अहिले ड्राइभरहरूले भेट्दैछन्, एउटा गल्ती गर्यो भने 50,000 अरे, त्यसको ट्याक्सी जम्मा 2 लाखको हुन्छ, 4 पल्ट तिर्दा सकिने रहेछ जरिमाना। बाटो त्यस्तो छ काठमाडौँको, ट्याक्स छ संसारको सबैभन्दा महँगो। एउटा जरिमाना गर्यो भने 1 लाख, कुनै के गर्यो भने 50,000, अनि फोन मात्रै बोकेर हिँड्यो भने नि, फोन गर्दै गरेको देख्यो भने 10,000। हेर्नुहोस्, त्यो पैसा उठाउनलाई खोजेको, अब कहीँबाट व्यापार छैन, व्यवसाय छैन। व्यापार त बालेन सरकार आएपछि 80% गयो, युवा जति सबै बाहिर, अनि खाने मुख खोइ, लाउने खुट्टा खोइ, सबै बाहिर।
के चल्छ? त्यसले गर्दाखेरि तपाईहरुलाई म यति एउटा कुरा के भन्छु भने अब धेर लामो पनि नगरौँ, लामो गर्न पनि काम छैन। हामी देशैभरि एकपटक घुम्छौँ, नागरिकहरूबाट तपाईँहरूबाट अनुमोदन गराउँछौँ। यो पार्टी कसको हो तपाईँहरू भन्नुहोस् त। हामी धवल शमशेर र दुर्गा प्रसाई चाहिँ कसको मान्छे हो? हो, जबसम्म आम नेपाली नागरिकले दुर्गा प्रसाई र धवल शमशेर भनेको हाम्रो मान्छे, हाम्रो पनि त्यो देब्रेपट्टि मुटुभित्रको मान्छे जबसम्म भन्दैन, मस्तिष्कको मान्छे भन्दैन, हामीले पार्टी खोलेर काम छैन। कुरा भन्नुभयो कि के के हो धवल दाइ? तपाईँहरूले अनुमोदन गर्नु पर्यो नि त। पार्टी खोल दुर्गा प्रसाई भनेर आउनु पर्यो नि त मलाई लिन घरमा, अनि पो पार्टी खोल्ने त। न त एउटा सांसद हुने भए त अस्ति भइहाल्थे, प्रधानमन्त्री हुने भए त अस्ति आर्मीले बोलाएर मलाई प्रधानमन्त्री दिएको हो कि होइन? किन छोडेको त प्रधानमन्त्री? तपाईँहरूको मायाले, तपाईँहरूको मायाले, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँबाट भन्ने कुरा के हो, तपाईँहरू आउनुहोस्, मैले गर्ने उपचारमा के सहयोग गर्नुपर्छ म गर्छु, अन्ततिर नकुद्नुहोस्। अस्ति एकजना महिला रुँदै हुनुहुन्थ्यो, कहाँ रुँदै हुनुहुन्थ्यो त्यो? खोइ हात उठाउँ त, त्यो खोइ अस्ति उ त्यो बहिनी रुँदै थियो ऊ, होइन? यस्तो बहिनीहरू, यस्ता चेलीबेटीहरू रुनु हुँदैन। हाम्रो पार्टी आइसकेपछि नि सबैभन्दा अरिनी को हुन्छ तपाईँलाई एउटा कुरो बुझ्नु न, दुर्गा प्रसाई धवल शमशेरहरूको उदय भइसकेपछि बालेनको ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन राति सबै नेपाली जनता अरिनी। सकियो कुरो, सकियो। उर्ती पङ्क्षी नैले गगन्ते भन्छ नि, सबै ती धितो सिधो सबै फुकुवा गरिदिनु। किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, तर दिन आउँछ। अब यहाँ सुन्नुहोस्, पुरानो दलको विकल्प के आयो? नयाँ आयो। नयाँको त देखिहाल्नुभयो, देख्नुभयो होइन? अब विकल्प भनेको को हो तपाईँहरू नै भन्नुहोस् त आफै। सूचीमा परेका मान्छेहरूको कुरा उठाउनुहुन्छ क्या? हिजो दुर्गा प्रसाईले मात्रै उठाउँथ्यो भने आज उहाँहरूले उठाउनुहुन्छ, हो कि होइन? हो कि होइन? त्यसले गर्दाखेरि यसलाई के बुझ्नु पर्यो भने झापावासीले होइन, नेपालभरि र विश्वभरि छरिएर रहेका नेपालीहरूले अबको वैकल्पिक शक्ति, हिजो पुरानो पार्टीको वैकल्पिक शक्ति भनेको नयाँ पार्टीहरू आए, यो सबै नयाँ पार्टी पुरानो पार्टीहरूको पनि वैकल्पिक शक्तिको रूपमा आउने भनेको अब हामीले सम्पादन गरेको हाम्रो योजना, हाम्रो भिजन, हाम्रो पार्टी हुन्छ।
पार्टी घोषणा गरिसकेपछि र हाम्रो चिन्ह र झन्डा भएपछि देशभरि राप्रपाका कार्यकर्ताहरू आउँछन्। अहिले त्यो ठाउँ कुन ठाउँमा जाने भन्ने भएको छैन, देशभरि आउँछन्। र आज चाहिँ नि अब झापामा अथवा यो पूर्वमा राप्रपाको कार्यकर्ताहरूसँग पनि भेटघाट हुन्छ र हाम्रो नेता दुर्गा प्रसाईजीको जिल्लामा आएर म अत्यन्तै खुसी भएको छु। यो गरिब निमुखा जनताको पार्टी हुनेछ, यो सम्पूर्ण नेपाली जनताको पार्टी हुनेछ। देशमा र विदेशमा बसेका नेपालीहरूको यो एउटा वैकल्पिक पार्टीको रूपमा हामीहरू अगाडि बढ्नेछौँ र यो एउटा विशाल पार्टी हुने र यो देशमा भोलि यही पार्टीको भविष्य हुनेछ। हाम्रो पार्टीको नेता दुर्गा प्रसाईजीको जिल्लामा त यतिको हुनै थियो नि, मलाई थाहै थियो नि। अब मेरो जिल्लामा गएर पश्चिममा गयो भने उहाँको योभन्दा ठुलो स्वागत म गरिदिन्छु, त्यो ठुलो कुरा होइन। अब उहाँ यहाँको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, एउटा अब पार्टीको हाम्रो नेता बन्नुहुन्छ उहाँ। त्यस कारणले अब यो बन्न लागेको पार्टीले सम्पूर्ण नेपाली जनताहरूको र खास गरी निमुखा जनताहरू, ब्याङ्क पीडित, लघुवित्त पीडितहरूको यो पार्टी रहनेछ, सुकुम्बासीहरूको रहनेछ र यो देशमा भोलि यो देशलाई समृद्ध बनाउने, हिन्दू अधिराज्य बनाउने यही पार्टी रहनेछ भन्ने यो अभियान उहाँले अगाडि सार्नु भएको छ र निमुखा जनताको नेता हुनुभएको छ उहाँ देशभरिको। त्यो उहाँको अभियानलाई मैले पूर्ण रूपले साथ दिनेछु र यो पार्टीले पनि साथ दिनेछ। र निमुखा जनताको पनि यो पार्टी हुनेछ, सबैले अपनत्व गर्ने गरी यो पार्टीको दर्ता हुनेछ।
वित्त पीडित, सहकारी पीडितहरू, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे, महिलाहरू रोएको, चेलीबेटीहरू रोएको देख्दाखेरि त्यो पीडा मैले बिर्सेँ क्या, मैले त्यहाँ आएर बिर्सेको छु। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने म उहाँहरूलाई किन न्याय दिएको छैन? मैले हिजै मात्रै होइन, यता उता चेली या हिजै मात्रै रुँदै आएकी थिएँ, ए यहाँ आइछिन् आज, हिजो मात्रै तिमीले न्याय पायौ होइन, हिजै मात्रै। यिनको छोरा पनि मर्यो, श्रीमान अपाङ्ग छ, यिनले चाहिँ पैसा तिर्न सकेनन् दबाईको। हिजो 2.5 लाख रुपियाँ पैसा कति? 2,35,000 मिना गराएर पठाइदिए होइन। भनेपछि कागज च्यातिदिए। नगरपालिकामा वार्ड अध्यक्षले कागज गराएको रहेछ, छाप लगाएको रहेछ, यिनलाई थुन्न रेडी गरेको रहेछ।
यसरी हाम्रा आँखाका अगाडि हाम्रा चेलीबेटीहरू थुनिनु हुँदैन भनेर हिजो मात्रै मिना गरेको होइन छोरी? हो, हामी त्यसरी न्याय दिन्छौँ, स्पटमा न्याय दिने पार्टी बन्छ।
अब अहिले ड्राइभरहरूले भेट्दैछन्, एउटा गल्ती गर्यो भने 50,000 अरे, त्यसको ट्याक्सी जम्मा 2 लाखको हुन्छ, 4 पल्ट तिर्दा सकिने रहेछ जरिमाना। बाटो त्यस्तो छ काठमाडौँको, ट्याक्स छ संसारको सबैभन्दा महँगो। एउटा जरिमाना गर्यो भने 1 लाख, कोनी के गर्यो भने 50,000, अनि फोन मात्रै बोकेर हिँड्यो भने नि, फोन गर्दै गरेको देख्यो भने 10,000। हेर्नुहोस्, त्यो पैसा उठाउनलाई खोजेको, अब कहीँबाट व्यापार छैन, व्यवसाय छैन। व्यापार त बालेन सरकार आएपछि 80% गयो, युवा जति सबै बाहिर, अनि खाने मुख खोइ, लाउने खुट्टा खोइ, सबै बाहिर, अनि के चल्छ? त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति एउटा कुरा के भन्छु भने, अब धेर लामो पनि नगरौँ, लामो गरेर पनि काम छैन। हामी देशैभरि एकपल्ट घुम्छौँ, नागरिकहरूबाट तपाईँहरूबाट अनुमोदन गराउँछौँ। यो पार्टी कसको हो तपाईँहरू भन्नुहोस् त? हामी धवल शमशेर र दुर्गा प्रसाई चाहिँ कसको मान्छे हो? हो, जबसम्म आम नेपाली नागरिकले दुर्गा प्रसाई र धवल शमशेर भनेको हाम्रो मान्छे, हाम्रो पनि त्यो देब्रेपट्टि मुटुभित्रको मान्छे जबसम्म भन्दैन, मस्तिष्कको मान्छे भन्दैन, हामीले पार्टी खोलेर काम छैन। कुरा बुझ्नुभयो कि? के के हो धवल दाइ? तपाईँहरूले अनुमोदन गर्नु पर्यो नि त, पार्टी खोल दुर्गा प्रसाई भनेर आउनु पर्यो नि त मलाई लिन घरमा, अनि पो पार्टी खोल्ने त। न त एउटा सांसद हुने भए त अस्ति भइहाल्थे, प्रधानमन्त्री हुने भए त अस्ति आर्मीले बोलाएर मलाई प्रधानमन्त्री दिएको हो कि होइन? किन छोडेको त प्रधानमन्त्री? तपाईँहरूको मायाले, तपाईँहरूको मायाले, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँबाट भन्ने कुरा के हो, तपाईँहरू आउनुहोस्, मैले गर्ने उपचारमा के सहयोग गर्नुपर्छ म गर्छु, अन्ततिर नकुद्नुहोस्। अस्ति एकजना महिला रुँदै हुनुहुन्थ्यो, कहाँ रुँदै हुनुहुन्थ्यो त्यो? खोइ हात उठाउँ त, खोइ अस्ति उ त्यो बहिनी रुँदै थियो ऊ, होइन? यस्तो बहिनीहरू, यस्ता चेलीबेटीहरू रुनु हुँदैन। हाम्रो पार्टी आइसकेपछि नि सबैभन्दा अरिनी को हुन्छ तपाईँलाई एउटा कुरो बुझ्नु न, दुर्गा प्रसाई धवल शमशेरहरूको उदय भइसकेपछि बालेनको ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन राति सबै नेपाली जनता अरिनी, सक्यो कुरो, सक्यो। कुर्ती पङ्ची नैले गगनदे भन्छ नि, सबै ती धितो सिधो सबै फुकुवा गरिदिनु। किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, तर दिन आउँछ। अब यहाँ सुन्नुहोस्, पुरानो दलको विकल्प के आयो? नयाँ आयो। नयाँको त देखिहाल्नुभयो, देख्नुभयो होइन? अब विकल्प भनेको को हो तपाईँहरू नै भन्नुहोस् त आफै।